हाम्रो अर्को च्याप्टर छ Coulomb's force and electric field भनेर एउटा च्याप्टर छ अर्को। यो चाहिँ हाम्रो सेकेन्ड च्याप्टर हो हाम्रो इलेक्ट्रोस्ट्याटिक युनिटको क्लास 11 को। यसमा चाहिँ हामीले कुलम्स ल भनेको के हो, प्रोनाउन्सिएसन अलिकति गल्ती हुनसक्छ, कलम्स पनि भन्छ हैन। पर्मिटिभिटी, डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको के हो, electric field and electric field intensity भनेको के हो, electric field intensity due to point charge र सायद मल्टिपल चार्जेसहरूको बारे पनि हेर्छौँ, नभए अर्को च्याप्टरमा चाहिँ मल्टिपल चार्जेसहरूको बारे हेर्छौँ। इलेक्ट्रिक लाइन्स अफ फोर्स भनेको के हो, फ्लक्स फ्रम पोइन्ट चार्ज, कुनै पोइन्ट चार्जबाट फ्लक्स कति आउँछ त्यो कुराहरू हेर्छौँ। गस थ्योरम्स र एप्लिकेसन अफ गस थ्योरम, केही एप्लिकेसनहरू छ गस थ्योरमहरूको, त्यो कुराहरू हेर्छौँ। सो हामी चाहिँ पहिलो कलम्स लबाट स्टार्ट गरौँ। कलम्स ल भनेको यति बुझ्नुहोस् कि तपाईँले न्युटन्स ल अफ ग्राभिटेसन पढ्नु भएको छ, त्यही न्युटन्स ल अफ ग्राभिटेसनलाई चाहिँ अलिकति फेरबदल गर्यो भने, थोरै मात्र चेन्ज गर्यो भने के हुन्छ त, त्यहाँनिर कलम्स ल आउँछ। सो कलम्सले चाहिँ के भन्यो त भने, सपोज दुईटा चार्ज छ, Q1 र अर्को चार्ज Q2 छ, र तिनीहरूलाई हामीले यसरी जोड्यौँ नि, यिनीहरूको बिच डिस्टेन्स चाहिँ R छ अरे। अब यिनीहरूको बिच सर्टेन एउटा फोर्स हुन्छ, यदि यिनीहरू लाइक चार्ज हो भने यिनीहरूको बिच एउटा रिपेलिङ फोर्स हुन्छ, र यिनीहरू अनलाइक चार्ज अथवा डिफ्रेन्ट खालको चार्ज हो भने यिनीहरूको बिच एउटा एट्र्याक्टिभ फोर्स हुन्छ। कलम्सले चाहिँ के भने, यदि तिनीहरूको बिचको फोर्सलाई एफले डिनोट गर्ने हो भने त्यो चाहिँ directly proportional to product of charges, ठिक छ। यिनीहरू दुईटाको चार्जको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र यिनीहरूको जुन यो डिस्टेन्स are छ त्योसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। इन्भर्सली कसरी त, स्क्वायर अफ the डिस्टेन्सले इन्भर्सली proportional हुन्छ। सो यो दुईटा कुरालाई हामीले कम्बाइन गऱ्यौँ भने के हुन्छ, Q1 Q2 by R square. अब यो प्रोपोर्सनालिटीको सिम्बल हटायौँ भने F is equals to K Q1 Q2 by R square हुन जान्छ। र एक्सपेरिमेन्टली यो के को भ्यालु चाहिँ 1/4 पाई एप्साइलन not भेट्यो। एप्साइलन not भनेको के हो त, पर्मिटिभिटी भनेर भेटिया छ, ठिक छ। यसले चाहिँ के जनायो त भन्दाखेरि पर्मिटिभिटीको बारे हामी जस्ट अर्को टपिकमा कुरा गरिहाल्छौँ। र यो के को भ्यालु चाहिँ कति भेट्यो त एक्सपेरिमेन्टल्ली भन्दा 1/4 पाई एप्साइलन not भनेको चाहिँ 9 into 10 to the power 9 SI युनिटमा newton meter square per coulomb square भनेर भेट्यो। र पर्मिटिभिटीको भ्यालु चाहिँ कति हुन्छ त भन्दा 8.854 into 10 to the power -12 coulomb square per newton per meter square भनेर चाहिँ हामीले एप्साइलन नटको भ्यालुहरू हामीले भेट्यौँ। अब हामीले यहाँ के भन्यौँ त, पर्मिटिभिटी भनेर भन्यौँ। के हो त यो पर्मिटिभिटी भनेको, यसलाई थोरै हामी डिस्कस गरौँ। पर्मिटिभिटी, अब नामले के काफी छ, पर्मिटिभिटीको ठिक छ। पर्मिटिभिटी भनेको यो एप्साइलनले डिनोट गर्छ। अहिले फेरि हामी एप्साइलन एप्साइलन नटमा के डिफ्रेन्स छ त्यो पनि एकछिनपछि अर्को टपिकमा हेर्छौँ। पर्मिटिभिटीमा जुन पर्मिट भनेको छ नि, पर्मिट भनेको के हो त, ठिक छ तैँले यो काम गर्न पाउँछस् भनेर एउटा दिए जस्तो, पर्मिसन दिए जस्तो भयो होइन। सो पर्मिटिभिटीले चाहिँ के दिन्छ त भन्दाखेरि, सपोज कुनै पनि दुईटा चार्जहरू हामीले यसरी यहाँनिर राख्यौँ, यसलाई मैले Q1 भनेर डिनोट गरेँ, यसलाई Q2 भनेर डिनोट गरेँ होइन। यसलाई मैले कुनै एउटा सर्टेन मिडियममा राखेँ अरे। सुरुमा मैले के गर्छु, भ्याक्युममा राख्छु होइन। अर्को कुरा त्यसपछि वाटरमा राखेँ अरे, त्यसपछि एकदम एउटा डेन्स मिडियम हनीमा राखेँ अरे, ठिक छ। भ्याक्युममा राख्दाखेरि के हुन्छ त भन्दा यो चार्जेसहरूमा एउटा यस्तो प्रपर्टी हुन्छ कि तपाईँ कस्तो मिडियममा हुनुहुन्छ नि त्यो मिडियम अनुसार चाहिँ तपाईँको फोर्स डिपेन्डेन्ट हुन्छ क्या। त्यहाँनिर के हुन्छ त, तपाईँको मिडियम कस्तो छ त्यो अनुसार तपाईँको लाइन्स अफ फोर्स चाहिँ कति पास हुन्छ भन्ने कुरा हुन्छ। सपोज मिडियम धेरै नै डेन्स भयो भने के हुन्छ त भन्दा, सो कुनै मिडियममा राख्यौँ भने के हुन्छ, सुरुमा भ्याक्युममा राख्यौँ अरे, भ्याक्युममा राख्दाखेरि के हुन्छ त, सुरुमा मैले Q1 charge राखेँ होइन, त्यसपछि एकछिनपछि Q2 charge राखेँ। अब यो Q1लाई यो Q2 सँग इन्टरेक्सन गर्नको लागि केही समय त लाग्छ होला पक्कै पनि, हैन? ठिक छ, लु केही समय लाग्यो अरे। त्यसपछि मैले के गरेँ त, यसलाई वाटरमा राखेँ। सुरुमा Q1 लाई राखेँ, Q2 लाई राखेँ। वाटरमा राख्दाखेरि हामी के देख्छौँ त भन्दा यिनीहरूको बीच फोर्स चाहिँ डिक्रिज हुन जान्छ, ठिक छ। फोर्स चाहिँ के हुन्छ त, डिक्रिज हुन जान्छ। त्यही गरी मैले यो Q1 र Q2 लाई हनीमा राखेँ अरे। हनीमा राख्दा के हुन्छ त, झन् फोर्स डिक्रिज भएको देखिन्छ। सो यहाँबाट के थाहा पाइन्छ त भन्दा मैले चार्जहरूलाई डिफ्रेन्ट डेन्सिटी भएको मिडियममा राखेँ भने के हुने रहेछ त, मेरो फोर्सहरूमा चेन्ज आउने रहेछ। मैले जति डेन्सर मिडियममा राख्छु त्यति नै मेरो के हुने रहेछ त, फोर्स डिक्रिज हुने रहेछ। र जति लो डेन्सिटीको मिडियममा राख्छु त्यति नै के हुने रहेछ त, मेरो फोर्स चाहिँ बढ्ने रहेछ। यहाँबाट के देखियो भने मैले जति डेन्स मिडियममा राख्छु त्यति नै मेरो फोर्समा चाहिँ के हुन्छ त, पर्मिसन आउने रहेछ। के हुने रहेछ, सपोज मैले धेरै डेन्स मिडियममा राखेँ भने त्यहाँनिर फोर्स मजाले ट्राभल गर्न पाउँदैन। हाम्रो एउटा प्लजिबल एक्सप्लानेसन त त्यही हुन जान्छ नि त। जस मैले डेन्सर मिडियममा राखेँ भने के हुने रहेछ त भन्दाखेरि फोर्स चाहिँ जसरी रेयरर मिडियममा राख्छु त्यसरी ट्राभल नहुन पाउने रहेछ। त्यहाँनिर एउटा रेजिस्टेन्स जस्तो आउने रहेछ फोर्सलाई। फेरि एकचोटि भन्छु, जति मैले डेन्स मिडियममा राख्छु त्यति नै फोर्समा चाहिँ रेजिस्टेन्स आउने रहेछ। जति रेयरर मिडियममा राख्छु त्यति नै फोर्समा कम रेजिस्टेन्स आउने रहेछ। अब यो कुरालाई मैले कसरी मेरो इक्वेसनमा जोड्न सक्छु त भन्दाखेरि पर्मिटिभिटीको आधारमा चाहिँ मैले जोड्न सक्छु। पर्मिटिभिटीलाई मैले डिफाइन गर्दा चाहिँ के भन्छु त भन्दाखेरि यो चाहिँ एउटा रेस्पोन्स हो। पर्मिटिभिटीले के दिन्छ त, एउटा रेस्पोन्स दिन्छ। कस्तो खालको रेस्पोन्स त, response of the medium to the presence of electrostatic, to the presence of electrostatic force when two charges are placed in vacuum, when two charges are placed in medium, sorry, placed in medium. So permittivity चाहिँ मलाई के थाहा पाउन मद्दत गर्ने रहेछ त भन्दाखेरि यदि मेरो मिडियममा चेन्ज आयो, मेरो मिडियममा चेन्ज आयो भने मेरो इलेक्ट्रोस्ट्याटिक फोर्समा पनि चेन्ज आउने रहेछ र कति चेन्ज आउँछ त भन्ने कुरा चाहिँ मलाई पर्मिटिभिटीले दिने रहेछ, हैन त। पर्मिटिभिटीले मलाई चाहिँ यदि मैले मिडियम चेन्ज गराएँ भने मेरो फोर्समा कति धेरै अथवा कति थोरै चेन्ज आउँछ, कति टाइम्सले चेन्ज आउँछ भन्ने कुरा चाहिँ मलाई पर्मिटिभिटीले दिन्छ। किनभने चार्जको भ्यालु त चेन्ज हुँदैन, हैन। मैले डिस्टेन्स पनि त्यति नै राखेँ भने मेरो फोर्स किन डिक्रिज भइरहेछ त, मेरो इलेक्ट्रोस्ट्याटिक फोर्स किन डिक्रिज भइरहेछ भन्ने कुरा चाहिँ मलाई पर्मिटिभिटीले दिने भयो नि त। किनभने कति फोर्स ट्राभल गर्न पर्मिट भइरहेछ भन्ने कुरा हो। त्यसो भए किन मैले मिडियममा चेन्ज गर्दा चाहिँ मेरो फोर्समा चेन्ज आयो होला त? अब यो कुरा बुझौँ। के हेर्न खोजिरहेको थियौँ, मैले मिडियम चेन्ज गरेँ भने किन मेरो फोर्स चाहिँ चेन्ज हुन्छ होला भन्ने कुरा। हामीले ग्राभिटेसनमा के पढाएको थियौँ भन्दाखेरि कुनै जस्तो मिडियम होस्, हिट होस्, टेम्परेचर होस्, प्रेसर होस्, मैले पानीभित्र होस् कि मैले ओइलभित्र राखेँ, त्यहाँ ग्राभिटेसनल फोर्समा चेन्ज आउँदैन। तर इलेक्ट्रोस्ट्याटिक फोर्समा चाहिँ मैले मिडियम चेन्ज गरेँ भने के हुन्छ त, त्यहाँनिर के हुने रहेछ त, मेरो फोर्समा चाहिँ चेन्ज आउँछ अरे। सो यो चेन्ज कसरी आउँछ होला, यसलाई थोरै बुझ्न खोजौँ। हामीले अगाडिको इलेक्ट्रोस्ट्याटिक्सको च्याप्टरमा इन्डक्सन भन्ने कुरा पढाएको थियौँ नि, हैन, इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भन्ने कुरा पढाएको थियौँ। यदि तपाईँले इलेक्ट्रोस्ट्याटिक इन्डक्सन बुझ्नु भएको छैन भने अगाडिको च्याप्टर हेर्नु होला। र इलेक्ट्रोस्ट्याटिक इन्डक्सनमा यहाँ पनि बुझाइन्छ। सपोज एउटा पोजिटिभ चार्ज छ, एउटा नेगेटिभ चार्ज छ। मैले भ्याक्युममा राखेँ भने यो बिच केही पनि मिडियम छैन, एउटा सर्टेन फोर्स एफ आयो रे। अब मैले के गरेँ, यसलाई नि वाटरमा राखेँ अरे, ठिक छ। मैले के गरेँ, यहाँनिर वाटरको मोलिक्युलहरू छ, यसरी वाटरको मोलिक्युलहरू चाहिँ यहाँ बिचमा बसिरहेछ, सबैतिर सराउन्ड गरिरहेछ, हैन। अब के हुन्छ त भन्दाखेरि सपोज यसले चार्ज इन्ड्युस गर्छ, यो पोजिटिभ चार्जले यतापट्टि नेगेटिभ इन्ड्युस गर्छ, हैन, र यतापट्टि के हुन्छ त पोजिटिभ इन्ड्युस गर्छ, Negative positive negative positive negative positive यसरी इन्ड्युस गर्छ र यसले चाहिँ आफूतिरकोलाई नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ यसरी इन्ड्युस गर्छ, हैन।
आफ्नो नजिक जुन चार्ज छ त्यसलाई त अब इन्डक्सन गर्ने भयो, नेगेटिभले आफ्नो नजिकतिर के तान्छ त पोजिटिभ चार्ज तान्छ। अब यहाँ बिचको मैले फोर्स मेजर गर्नु पर्यो भने के हुन्छ त भन्दा बिचमा मेरो फोर्स क्यान्सल आउट हुन जान्छ हैन। यो चार्जहरू इन्ड्युस भएको कारण के हुन्छ त मेरो बिचमा चाहिँ फोर्सहरू क्यान्सल आउट हुन थाल्छ हैन। यहाँनिर फोर्स क्यान्सल आउट भयो थोरै, यतापट्टि फोर्स क्यान्सल आउट हुन थाल्छ हैन। सर्टेन फोर्स त यहाँ इन्डक्सनको लागि लाग्यो नि त यो चार्जले, यसलाई इन्ड्युस गर्नु पर्यो, सर्टेन फोर्स त क्यान्सल आउट भयो, यो डिरेक्सनमा फोर्स लाग्यो, यतापट्टि यो डिरेक्सनमा फोर्स लाग्यो। सो यसले चाहिँ के गर्ने भयो त मेरो फोर्सलाई क्यान्सल आउट गर्ने भयो। सो यो भएर चाहिँ के हुन्छ, हाम्रो फोर्स यो डिरेक्सनमा छ र हाम्रो अपोजिट फोर्स यो डिरेक्सनमा हुन्छ। सो यिनीहरूले एकअर्कालाई क्यान्सल आउट गर्ने रहेछ। र तपाईँले यो कुरालाई कसरी माइन्डमा राख्न सक्नुहुन्छ, जति डेन्स मिडियम भयो हैन, मिडियम जति डेन्स भयो त्यहाँ बिचमा त मोलिक्युल्स त्यति नै धेरै हुन्छ, जति धेरै मोलिक्युल्स भयो त्यहाँनिर त्यति नै धेरै इन्डक्सन हुन्छ, जति धेरै इन्डक्सन भयो के हुन्छ त अब त्यहाँनिर त्यति नै फोर्स क्यान्सल आउट हुन्छ। सो जति धेरै डेन्सर मिडियम हुन्छ नि त्यति नै धेरै फोर्सहरू चाहिँ के हुन्छ त क्यान्सल आउट हुँदै जान्छ। सो ग्राभिटी हाम्रो चार्जमा त डिपेन्डेन्ट हुँदैन, मासमा डिपेन्डेन्ट हुन्छ, तर हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ के हुन्छ त चार्जमा डिपेन्डेन्ट हुने कारण यहाँ के भयो त पर्मिटिभिटी यहाँ चाहिँ एउटा ठुलो रोल खेल्ने भयो पर्मिटिभिटीले। सो मिडियमको डेन्सिटीले कस्तो मिडियम छ त्यो मिडियम अनुसार चाहिँ हाम्रो फोर्स डिपेन्डेन्ट हुने भयो। ठिक छ, बुझ्नुभयो होला। अब सो हामीले भ्याक्युममा पर्मिटिभिटी हामीले जुन इनटको भ्यालु लेखेका थियौँ हैन, अब इनटको भ्यालु हामीले यहाँ लेखेका थियौँ नि अगाडि 8.854 into 10 to the power -12, यो भनेको चाहिँ भ्याक्युमको पर्मिटिभिटी हो। ठिक छ, अब मैले के भने मिडियम अनुसार मेरो पर्मिटिभिटी चेन्ज हुन्छ, पर्मिटिभिटी चेन्ज भएर के भयो त मेरो चाहिँ फोर्स चेन्ज भयो। सो एयरको पर्मिटिभिटी कति हुन्छ होला त 1.005 E naught भनेर हुन्छ। त्यसै गरी मेरो वाटरमा कति हुन्छ त 80 टाइम्स E naught हुन्छ। यदि मैले मेरो इक्वेसन कति छ F is equals to 1/4 pi epsilon naught छ र यतापट्टि Q1 Q2 by R छ हैन। अब ई वाटरको पर्मिटिभिटी कति छ 80 E naught छ। अब मैले यहाँनिर के भयो त मेरो फोर्स चाहिँ यहाँनिर त मैले एक्ज्याक्ट भ्यालु हाल्नु पर्यो भने त अब 80 टाइम्स E naught हुन्छ नि त यहाँनिर हैन। अब मैले वाटरमा हाल्यो भने त यहाँ ई वाटर हुन जान्छ, ई वाटर भनेको त पर्मिटिभिटी अफ वाटर हुन जान्छ, यो भनेको 80 टाइम्स E naught हुन्छ। सो यसले मलाई कति दियो त 80 टाइम्स चाहिँ भ्यालु लेस दिन गयो नि हो। यहाँबाट के देखिन्छ त पर्मिटिभिटी प्लेज एकदम ठुलो रोल खेल्छ। अर्को छ अब रिलेटिभ पर्मिटिभिटी। हामीले माथि रिलेटिभ पर्मिटिभिटीको कुरा गरिसक्यौँ तर अलिक लुज टर्ममा कुरा गऱ्यौँ। यसलाई चाहिँ के पनि भन्छ त डाइइलेक्ट्रिक कन्सट्यान्ट पनि भन्छ र हामीले डाइइलेक्ट्रिक कन्सट्यान्ट पनि माथि डिस्क्राइब गरिसक्यौँ। यसलाई चाहिँ ER अर केले डिनोट गर्छ। सपोज यो दुईटा चार्ज छ, यहाँनिर Q1 छ, यहाँनिर Q2 छ। यहाँनिर यदि हामीले कुनै पनि insulating material or non conducting material हाल्यौँ अरे, के छ त कुनै दुईटा चार्ज छ, त्यो दुईटा चार्ज बिच चाहिँ मैले insulating material or non conducting material medium हालेँ भने त्यो मिडियमलाई चाहिँ के भन्छ त डाइइलेक्ट्रिक भनेर भन्छ। ठिक छ, कुनै दुईटा चार्ज छ त्यो बिच मैले इन्सुलेटिङ मटेरियल हालिदिएँ भने त के हुन्छ, त्यहाँनिर फोर्स प्रोपागेट हुन कम्ती हुन सक्छ हैन। यहाँनिर अरू धेरै प्रपर्टीहरू आउँछ तर डाइइलेक्ट्रिक हालेपछि के हुन्छ त फोर्स फिल्डहरू मजाले पास नहुन सक्छ फिल्डहरू। सो डाइइलेक्ट्रिक भनेको चाहिँ एउटा इन्सुलेटर र नन कन्डक्टिङ मिडियम हो। अब रिलेटिभ पर्मिटिभिटी ER भनेको चाहिँ के हुन्छ त permittivity of medium divided by permittivity of vacuum. Permittivity of medium by permittivity of भ्याक्युमले चाहिँ के दिन्छ त मलाई रिलेटिभ पर्मिटिभिटी। सो यसलाई मैले E by E not भनेर यसरी लेख्न सक्छु। ठिक छ, E by E not भयो। सो अब यहाँनिर अब यो ER लाई चाहिँ मैले के भनेर पनि डिनोट गर्न सक्छु।
E by E naught भनेको के हो? सो यो भनेको त हामीलाई थाहा छ पर्मिटिभिटी अफ मिडियम। अब यो ई नटलाई चाहिँ एब्सोल्युट पर्मिटिभिटी पनि दिन सक्छ है कहिलेकाहीँ। एब्सोल्युट पर्मिटिभिटी भनेर भन्यो भने चाहिँ के गर्नु त, त्यो हाम्रो पर्मिटिभिटी इन भ्याक्युम हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सो मेरो रिलेटिभ पर्मिटिभिटी के हुने पर्यो त, ER epsilon naught R times epsilon naught E भनेर भन्न सक्यो, अथवा पर्मिटिभिटी यसलाई dielectric constant into absolute permittivity भनेर चाहिँ लेख्न सकियो। अथवा मैले मेरो पर्मिटिभिटी अफ मिडियम भनेको चाहिँ dielectric constant times absolute permittivity भनेर पनि भन्न सक्छु। अब डाइइलेक्ट्रिक कन्स्ट्यान्टको बारे हामीले क्यापेसिटरमा चाहिँ अलि मजाले बुझ्छौँ। सो यहाँनिर डाइइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको चाहिँ के भनेर बुझौँ भन्दाखेरि कुनै पनि एउटा इन्सुलेटिङ मिडियम छ नि जुन हामीले लिएको, जुन हामीले अब यहाँ ठिक छ यहाँनिर इन्सुलेटिङ मिडियम हाल्यो भने के हुन्छ अथवा नन कन्डक्टिङ मिडियम हाल्यो भने के हुन्छ, त्योसँग रिलेटेड एउटा कन्स्ट्यान्ट हो हाम्रो डाइइलेक्ट्रिक कन्स्ट्यान्ट। सो अहिलेको लागि चाहिँ यति कुरा बुझौँ हामीले। अब अर्को टपिक भनेको हाम्रो electric field and electric field intensity. ठिक छ, एकदमै सानो टपिक छ, बुझ्न पनि सजिलो छ, तर एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो है। यो कुरा चाहिँ बुझ्नु एकदमै जरुरी छ। पहिलो कुरा इलेक्ट्रिक फिल्ड। सपोज कुनै हामीले एउटा चार्ज लियौँ अरे, सपोज पोजिटिभ चार्ज नै लियौँ, अहिलेको लागि सजिलो छ। पोजिटिभ चार्ज के हुन्छ त भन्दा मैले कुनै पनि एउटा ल भ्याक्युममै सपोज गरौँ, भ्याक्युममा मैले एउटा पोजिटिभ चार्ज राखेँ अरे, के हुन्छ त भने यो चार्जको एउटा सर्टेन इन्फ्लुएन्सको एउटा रिजन हुन्छ, यसले चाहिँ कुनै अर्को चार्जलाई इन्फ्लुएन्स गर्न सक्छ हैन, अथवा कुनै चार्जलाई असर गर्न सक्छ। र सपोज एउटा चार्ज छ पोजिटिभ अथवा नेगेटिभ, मैले नेगेटिभ सपोज गरेँ, एउटा नेगेटिभ चार्ज यसको नजिकै आयो भने, नजिकै आयो सपोज यहाँ टुप्लुक्क आइपुग्यो अरे, आइपुग्दा के हुन्छ त भन्दा यो पोजिटिभ चार्जको वरिपरि एउटा इन्फ्लुएन्सको रिजन हुन्छ हैन, यसको वरिपरि एउटा इन्फ्लुएन्सको रिजन हुन्छ। यो नेगेटिभ चार्ज यो इन्फ्लुएन्सको रिजनमा आइपुग्यो भने के हुन्छ त भन्दा यहाँनिर यसले यसलाई एट्र्याक्ट गर्ने काम गर्छ, किनभने अपोजिट चार्ज हो, यसले के गर्छ त यसलाई आफूतिर तान्छ। सो जति लेभलसम्म अब यो यहाँ टाढा भयो अरे, यो यहाँनिरको पोजिसनभन्दा यहाँको पोजिसनलाई अलिक बिस्तारै तान्छ, किनभने टाढा छ नि त। हामीले फोर्सलाई त 1/r² भनेर डिफाइन गरेका थियौँ। सो जुन जति टाढा छ त्यसलाई त्यति बिस्तारै तान्छ क्या, यसलाई तान्न चाहिँ तान्छ तर अलिक बिस्तारै तान्छ। थ्योरिटिकल कुरा गर्ने हो भने रेडियस त कहिले पनि, डिस्टेन्स त कहिले पनि इन्फिनिट हुन सक्दैन, तर यसले के गर्छ त भनेपछि थ्योरिटिकल्ली यसले यसलाई तान्ने काम गर्न सक्छ। तर प्र्याक्टिकल्ली के हुन्छ भने एउटा सर्टेन डिस्टेन्सपछि इन्फ्लुएन्सको रिजन पनि हट्न थाल्छ, ठिक छ। सो इलेक्ट्रिकल फिल्ड भनेको चाहिँ के हो त इन्फ्लुएन्स रिजन। म चाहिँ यसलाई इन्फ्लुएन्स रिजन भनेर डिफाइन गर्छु। किन त भन्दा कुनै चार्जलाई हामीले यो चार्जको रिजनमा राख्यौँ भने के हुन्छ त भन्दा यो चार्जलाई एट्र्याक्ट, चार्जको नेचर अनुसार एट्र्याक्सन अथवा रिपल्सन गर्छ। तर एउटा सर्टेन डिस्टेन्सभन्दा हामीले टाढा राखिदियौँ भने यो चार्जले अर्को चार्जलाई एफेक्टै गर्न सक्दैन। सो इलेक्ट्रिक फिल्ड भनेको चाहिँ कुनै पनि चार्जको एउटा यस्तो इन्फ्लुएन्स रिजन हो जहाँ चाहिँ त्यसले अर्को चार्जलाई आफूतिर तान्न अथवा ढकेल्न सक्छ, ठिक छ। सो यहाँबाट के बुझिन्छ त भन्दाखेरि अब मैले के भने डिस्टेन्स अनुसार फोर्स बेग्लै बेग्लै हुन्छ। यहाँनिर त फोर्सकै कुरा आउँछ नि त। कुनै चार्ज यो सपोज अर्को पेनले बनाऊ है, यो यहाँ छ भने त यो चार्जले यसलाई जति इफेक्ट गर्छ यहाँ भएको चार्जलाई अलिक कम इफेक्ट गर्छ हैन। के भन्न सकिन्छ, यो इफेक्ट भनेको फोर्स हो भनेर बुझ्न सकिन्छ। यहाँ भएको चार्जलाई कम फोर्स लाउँछ, यहाँ भएको चार्जलाई बढी फोर्स लाउँछ। यो किन हुन्छ भन्ने कुरा चाहिँ त्यो बुझ्नको लागि हामीले इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी बुझ्नुपर्ने हुन्छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। जसरी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी हुन्छ, यहाँ पनि इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी हुन्छ। इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको के हो? फोर्स बाई चार्ज हो। यो चार्ज भनेको चाहिँ एउटा टेस्ट चार्ज हुनसक्छ। टेस्ट चार्ज भनेको कुनै पनि एउटा युनिट चार्ज हुनसक्छ। सो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीले चाहिँ के भन्छ भने कुनै पनि चार्जलाई मैले कुनै एउटा पोइन्टमा राखिदिएँ अरे हैन, कुनै पोइन्टमा युनिट चार्जलाई कुनै पोइन्टमा राखिदिएँ भने यो चार्जले कति फोर्स फिल गर्छ त भन्ने कुरा चाहिँ के हो त? इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी हो, ठिक छ। कुनै पनि युनिट चार्जलाई मैले एउटा पोजिसनमा राखिदिएँ, त्यो चार्जले कति फोर्स फिल गर्छ भन्ने कुराले चाहिँ मलाई के दिन्छ त? मलाई इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी दिन्छ। यदि मैले त्यो चार्जले त्यो पोइन्टमा कति फोर्स फिल गर्छ भेटेँ भने अब सबै चार्ज त आखिर युनिट चार्जकै मल्टिपलमा हुन्छ भनेपछि यो रिजन वरिपरिको यो डिस्टेन्स वरिपरि मैले एउटा सर्कुलर रिजन बनाएँ भने त यो चार्जदेखि सबै पोइन्टको डिस्टेन्स त सेम हुन्छ नि। सो यो रिजन, यो जुन सर्कल मैले बनाएँ त्यहाँभरिमा कति फोर्स लाग्छ भनेर त मैले भेट्न सक्छु नि अब, हैन। सो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीले मलाई के सजिलो बनायो भने यदि मैले यो चार्ज लिएँ र यो चार्ज वरिपरिको इन्फ्लुएन्सको रिजनहरू बनाएँ अरे, यसरी इन्फ्लुएन्सको रिजन बनाएँ र मैले कुनै एउटा पोइन्टमा टेस्ट चार्ज राखेँ र कति फोर्स फिल गर्छ भनेर यसले मैले भेटेँ भने त यो वरिपरि यहाँको वरिपरिको मैले कुनै पनि पार्टिकल राखेँ भने कति फोर्स भेट्न सक्छु भन्ने कुरा भेटेँ नि त, हैन। कतिले एट्र्याक्ट गर्दो रहेछ भन्ने कुराहरू भेटेँ। सपोज यो पोइन्टमा मैले टेस्ट चार्ज राखेँ, यसले कति फोर्स फिल गर्छ भनेर भेटेँ भने त यहाँनिर मैले जस्तो सुकै चार्ज राखे पनि यसले कस्तो फोर्स फिल गर्छ भनेर मैले भेट्न सक्छु। मेरो फोर्स चाहिँ कति हुन्छ त भन्दा क्यु not ई भनेर पनि रिप्रेजेन्ट गर्छ यसलाई। फोर्स भनेको Q naught times electrical field intensity. अब इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीलाई चाहिँ फोर्स पर चार्ज भनेर यसरी लेख्छौँ हामी। यो एउटा भेक्टर क्वान्टिटी हो, हैन। यसको युनिट भनेको चाहिँ के हुन्छ त एसआईमा न्युटन पर कलम हुन्छ, ठिक छ। यस्तै हुन्छ यसको युनिट, अरू त्यस्तो केही फरक पर्दैन। र यदि तपाईँले ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी मजाले बुझ्नु भएको छ भने यो कन्सेप्ट केही पनि गाह्रो हुँदैन। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीमा चाहिँ जस्ट के हुन्थ्यो त, जहिले पनि फोर्स एट्र्याक्टिभ हुन्थ्यो, तर यहाँनिर चाहिँ फोर्स चाहिँ एट्र्याक्टिभ पनि हुनसक्छ, रिपल्सिभ पनि हुनसक्छ। केमा डिपेन्ड गर्छ त भन्दा तपाईँले कस्तो चार्ज लिइराख्नु भएको छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। सो हाम्रो पर्मिटिभिटीहरूको बारे हेऱ्यौँ हामीले इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिकल फिल्ड intensity भनेको के हो भनेर हेऱ्यौँ र हामीले कुलम्स लहरू हेऱ्यौँ। काहीँ बुझ्नु भएन भने चाहिँ प्लिज भन्नु।